एउटा कमेन्ट आयो के, नेपालमा धेरै जसो टिनेजरहरूको पार्टनर हुन्छ मात्रै आमा बाबालाई भन्दैनन्, विदेशमा जस्तो, विदेशमा चाहिँ भन्छन् भनेर। जहाँ चाहिँ नि अहिलेको मान्छेको कन्सेप्ट चाहिँ नि बच्चामैदेखि नै मान्छेको शारीरिक सम्बन्ध हुन्छ, बोयफ्रेन्ड हुन्छ, गर्लफ्रेन्ड हुन्छ भनेर फिल्महरूमा देखाएको हुन्छ, टिभीमा देखाएको हुन्छ र सोसियल मिडियामा यताबाट चाहिँ मान्छेहरूले त्यो कपी गरिरहेछन्, काम गरिरह, मेहनत गरेर, पैसा कमाएर आफूले आफूलाई सपोर्ट गरिरहेको चाहिँ नि मेहनत कपी गरिरहेको छैनन्, बाबाआमाकै कमाइमा बसेका हुन्छन् 25, 26, 30 वर्षसम्म होइन। नेपालको केस भने के मैले सबैलाई भनेको होइन, मलाई गाली नगर्नु, तर एउटा छोराले नै होला लेख्नु भयो, टिनेजरहरू सबैको चाहिँ नि छोरा हो कि छोरी थाहा छैन, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, बोयफ्रेन्डको पार्टनर भन्नुभएको छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि होइन, पार्टनर भनेको फेरि त्यही हो, सम्बन्ध राख्ने पार्टनर होला फेरि होइन। तर बाबाआमालाई भन्दैनन् नेपालमा भन्नुभयो, मलाई चाहिँ छक्कै लाग्यो क्या होइन होला जस्तो लाग्यो, धेरै जसोको भन्नुभयो, मलाई चाहिँ होइन होइन जस्तो लाग्यो, मलाई पत्याउन मन लागेन, मलाई पत्याउनै मन लागेन के यो बच्चा बच्चीको चाहिँ नि अहिलेदेखि नै सानो टिनेजरमा नै पार्टनर हुन्छ भन्ने कुरा मलाई पत्याउनै मन लागेन, मलाई पत्याउनै सक्दिनँ म, हुँदै हुँदैन। टाढा छन् नि केटाकेटी, आफ्नो भविष्य चाहिन्छ होइन, भविष्य कस्तो बन्ने के गर्ने भनेर आफ्नोलाई याद गरेर होला नि, कहाँ अहिलेदेखि पार्टनर बनाएर पार्टनरलाई बिचमा राखेर अनि उसैको वरिपरि जिन्दगी घुमाएर त हुँदैन। त्यसमाथि गरी यो नजग्गे रोग आउँछ, अनि फेरि चाहिँ नि नचाहिएको बच्चा जन के अरे रहला बच्चा फाल्नु पर्योदेखि लिएर होइन, भ्रूण बच्चा होइन भ्रूण, त्यो त हुँदै हुँदैन, म पत्याउँदै पत्याउँदिनँ। सुन्नुहोस् बुवाआमाहरू, तपाईँहरू कुरा गर्नुहोस् आफ्नो बच्चाहरूसँग, ल यति वर्षमा तिमी बिहा गर्ने हो, त्यति दिनसम्म जे जे छ। अनि अर्को एउटा भिडियो बनाउनु पऱ्यो, केटीहरूले चाहिँ नि हुन्छ केही फरक पर्दैन भनेर केटाहरूको मनसँग खेल्ने चाहिँ नि यो चाहिँ नि नाटक बन्द गर्नुपर्छ। यो थाहा छ केटीहरूलाई कि तिनीहरूको बाबाआमाले उसलाई केटीलाई त्यो बिहा गर्न दिँदैनन् त्यो केटालाई होइन, ऊ पढाइ छैन त्यसको, ऊ भने त उसको पढाइ छैन, बाबाआमाको भन्दा कम पढाइ भएको मान्छेसँग, केटीको भन्दा बढी कम पढाइ भएकोसँग, पैसा नभएकोसँग दिँदैनन्, त्यही पनि केटीहरू मनसँग खेला खेलाइ गर्छन्। त्यसको अर्को भिडियो बनाउँछु, तर मलाई चाहिँ पत्ता लाग्दैन। तपाईँहरूको विचारमा के छ, के टिनेजर सबै प्रायःको चाहिँ नि पार्टनर हुन्छ? यसो लेख्नु न है, मलाई पत्याउन मन लागेन के।